नमस्ते अनि स्वागत छ मेरो नेपाली सिलाइ बुनाइ युट्युब च्यानलमा। आजको बुनाइमा मैले यस्तो डिजाइनको स्वेटरको बुट्टा सिकाउँदैछु। हजुरलाई आजको यो भिडियो कस्तो लाग्छ सल्लाह सुझाव अवश्य पनि दिनुहोला। र तपाईहरू मेरो नेपाली सिलाइ बुनाइ युट्युब च्यानलमा नयाँ हुनुहुन्छ, च्यानललाई अझैसम्म पनि सब्स्क्राइब गर्नुभएको छैन भने कृपया अहिले नै नेपाली सिलाइ बुनाइ युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि छेउमा रहेको बेल आइकन प्रेस गर्नुहोस् भन्न चाहन्छु। अनि मैले आज यो पिपलको पात सेप भएको स्वेटरको बुट्टा सिकाउँदैछु। यो बुन्न एकदमै सजिलो छ अनि स्वेटरहरू टोपीहरूमा एकदमै राम्रो बुट्टा पनि देखिने गर्छ। हेर्न सक्नुहुन्छ यो यसरी फिजिएर लगाउने बेला, फिजाइएर लगाउने बेला त एकदमै राम्रो देखिन्छ। र मैले चाहिँ आज यो तीर लगाएर बोर्डर राखेदेखि तपाईहरुलाई एकदमै क्लियर रूपमा सिकाउँदैछु। म चाहिँ सुरु गर्छु। सुरुमा यहाँनिर तीर लगाउनु पर्छ। तीर चाहिँ मैले दुईवटा काँटीमा लगाउँछु। तपाईहरुलाई सजिलो लाग्छ भने एउटै काँटीमा पनि लगाउन सक्नुहुन्छ। र यो चाहिँ मैले पिपल पट्टा बुट्टा बनाउँदैछु र त्यसको लागि मैले 9 घरको बुट्टाको एउटा बुट्टा बनाउँदैछु 9 घरको। अनि बिचमा चाहिँ बुट्टाहरूको बिचमा चाहिँ 3-3 घर उल्टो हुनेछ। र यहाँनिर सुरुमा यसरी कति घर लगाउनु पर्ने त्यही अनुसार धागा छुट्याउने अनि यसरी डबल बनाउने अनि डबल भएकोलाई यसरी यो टुप्पोलाई यता पक्र्ने अनि एक दुईचोटि सिङ्गल घर सिङ्गल धागा र डबल धागालाई यसरी बेर्ने। अनि डबल धागा चाहिँ यो बुढी औँठामा हुनुपर्छ भनेपछि सिङ्गल धागो चाहिँ यो माहिली औँठामा राख्नुपर्ने हुन्छ। र अब यसरी तीर लगाउँदै जाँदाखेरि यो डबल धागा चाहिँ मुनि बिटतिर परेर यसको बिटमा राम्रो फिनिसिङ आउने गर्छ। र मैले चाहिँ यहाँनिर टोटल 35 घर तीर लगाएर सकिसकेँ। र अन्तिममा तीर लगाइसकिसकेपछि यसरी यहाँनिर एक दुईचोटि गाँठा बनाइदिनु भयो भने फुस्किँदैन र अझ राम्रो पक्का बन्ने गर्छ। अब बोर्डर बनाउने बेला एक घर ठुट्ने अनि धागा अगाडि लिएर यो घरलाई नगन्ने। अब यहाँबाट एक घर उल्टो, धागा पछाडि एक घर सुल्टो, यसरी नै बनाउँदै जाने। अब एक घर उल्टो, धागा पछाडि एक घर सुल्टो। मैले यो बोर्डरको डिजाइन पनि धेरैचोटि मेरो युट्युब च्यानलमा राखिसकेको छु। तपाईहरुले चाहिँ यदि कोही नयाँ हुनुहुन्छ, भर्खरै मात्रै यो भिडियो हेर्दै हुनुहुन्छ भने मेरो च्यानल भित्र गएर चाहिँ तपाईले विभिन्न किसिमका बोर्डर डिजाइन अनि बुट्टा डिजाइनहरू हेर्न सक्नुहुन्छ। मैले चाहिँ धेरै प्रकारका धेरै डिजाइनहरू राखिसकेको छु। तपाईले चाहिँ यदि आजको भिडियोमा बुझ्नु भएन, आजको भिडियो अलिकति छिटो मान्नुभयो यो बोर्डरको डिजाइन हो भने तपाईले बोर्डरको डिजाइन मात्रै भएको छोटो भिडियो छ, उता गएर हेर्न सक्नुहुन्छ भन्न चाहन्छु। यसरी सबै घरहरूलाई एक घर उल्टो एक घर सुल्टो बनाउँदै सक्ने। त्यसपछि अब अर्कोपट्टि पनि सेम त्यही बुनाइ बुन्ने। यसरी एक घर ठुट्ने अनि धागा अगाडि लिएर एक घर उल्टो, धागा पछाडि एक घर सुल्टो, यसै गरी बुन्दै जान्छु म। एक लाइन बुन्नुभयो भने बोर्डर डिजाइनहरू आइहाल्छ र कहाँनिर कस्तो बुन्ने भनेर देखिहाल्छ। यसरी एक घर उल्टो बुन्ने अनि एक घर सुल्टो बुन्ने। यसरी बोर्डर रेडी गरिसकेपछि अब यसमा बुट्टा अप्लाई गर्नुपर्ने हुन्छ। बुट्टा राख्ने बेला जो यो यस्तो फिनिसिङ देखिरहेको छ यो पट्टिलाई सुल्टो मान्ने र जुन पट्टि तल मुनि हेर्ने यो तीर लगाएको भागमा, यो भागमा अलिकति अर्कै देखिरहेको छ, अलिकति रफ रफ देखिरहेको छ, यसलाई चाहिँ तपाईले उल्टो मान्ने होइन भने यो बिचको यो बुनाइ र यो बुनाइ हेर्ने हो भने सेम सेम हुन्छ, त्यसैले उल्टो सुल्टो छुट्याउन गाह्रो हुन्छ। अनि यो यस्तो खालको देखिएकोमा सुल्टो मान्ने मैले भनिसकेँ। कतिपयले यो बर्डर राख्ने बेला सुल्टो उल्टो छुट्याउन गाह्रो हुने रहेछ, त्यसैले यसरी छुट्याउन सकिन्छ। अब यसमा तपाईले बुट्टा राख्नुपर्नेछ। मैले भनिसकेँ बुट्टा कुन बुट्टा बनाउने हो, कति घरको बुट्टा बन्छ त्यही अनुसारको तपाईले तिर राख्नुपर्छ भनेर। यो छेउको र यो छेउको नगर्ने, बिचको चाहिँ बुट्टा बनाउने। अब यसरी यही घरलाई यत्तिकै घर ठुट्ने, त्यसपछि धागा अगाडि लिएर यसमा पनि बुट्टा बनाउनु पर्नेछ। त्यसैले यसरी एक घर बढ्यो अनि धागा अगाडि नै हुन्छ, यसरी उल्टो बुन्यो। अब 1 2 3 भयो अनि एक घर उल्टो, दुई घर उल्टो अनि तीन घर उल्टो, 1 2 3 घर उल्टो गराउने अनि धागा पछाडि लैजाने। यसलाई यो एक घर अनि यो एक घर गरेर यसरी 1 2 3 4 5 6 अनि 1 2 7 गराउने अनि धागा अगाडि 1 2 3 गराउने अनि अब धागा अगाडि नै हुन्छ, एक घरमा बढाउने 1 अनि धागा पछाडि नै हुन्छ 1 2 3 अनि धागा पछाडि लग्ने 1 2 दुई घरलाई एक घर 2 3 4 5 6 अनि यसरी 7। त्यसपछि धागा अगाडि 1 2 3 गराउने, धागा अगाडि नै हुन्छ 1 अनि धागा पछाडि नै हुन्छ अनि यसरी। त्यसपछि अब धागा पछाडि गरेर सरासर उल्टो बुन्ने सबै घर यसरी। यसरी सरासर सबै घरलाई उल्टै उल्टो बुन्ने। पहिलो लाइनमा यसरी बुनिसकेपछि अब दोस्रो लाइनमा एक घर ठुट्ने अनि अब एक घर ठुट्ने अनि एक घर सुल्टो बुन्ने, धागा अगाडि ल्याउने अनि यसमा पनि सुल्टो बुन्ने, धागा अगाडि ल्याउने, यसमा सुल्टो बुन्ने। अगाडि 3 घर भएको ठाउँमा अहिले 5 घर बन्न आउँछ। त्यसपछि धागा अगाडि ल्याउने अनि 1 2 3, 3 घर उल्टो नै हुन्छ। त्यसपछि धागा पछाडि लग्ने 1 2 2 घरलाई यसरी सुल्टो, त्यसपछि 1 2 3 बुन्ने अनि फेरि 1 2 घरलाई सँगै। अगाडि 7 घर थियो, अहिले 5 घर छ। यो घर घट्छ, यो घर बढ्छ। त्यसपछि धागा अगाडि ल्याउने, 3 घर उल्टो छ, उल्टै बुन्ने अनि धागा पछाडि लग्ने, एक घर सुल्टो बुन्ने, त्यसपछि धागा अगाडि ल्याउने, अर्को घर पनि सुल्टो बुन्ने अनि धागा अगाडि ल्याउने, यो घर पनि सुल्टो बुन्ने। त्यसपछि धागा अगाडि ल्याउने अनि 3 घर उल्टो, धागा पछाडि लग्ने, 1 2 दुई घर सुल्टो, 1 2 3 4 अनि 1 2 5। त्यसपछि धागा अगाडि 1 2 3 गराउने अनि धागा पछाडि लगेर 1 धागा अगाडि 2 धागा पछाडि फेरि अगाडि अनि 3 गर्ने, एक घर चाहिँ यसरी उल्टो नै बुन्ने, 5 घर बन्छ यहाँनिर यसरी। अब उल्टोपट्टि चाहिँ सरासर सबै घरलाई उल्टै उल्टो बुनेर लैजाने। यसरी दोस्रो लाइन पुरा गर्ने। त्यसपछि अब फेरि पनि यहाँनिर सेम तरिकासँग यी अगाडि एक घर सुल्टो बुनेको थियो, अहिले चाहिँ 1 2 दुई घर सुल्टो धागा अगाडि अनि यो बिचमा चाहिँ यसरी धागा बढाउँदै लगेर यहाँनिर चाहिँ 9 घर हुनुपर्नेछ र जुन यहाँनिर घटाइरहेको छौँ यहाँनिर चाहिँ एक घर हुनुपर्नेछ। अब यसरी बिचको एक घर सुल्टो बुनिसकेपछि फेरि धागा अगाडि लिएर यसरी सुल्टो बुन्यो भने यहाँनिर घर बढ्दै जान्छ अनि अर्को घर सुल्टो, अनि धागा अगाडि लिएर बुट्टाहरूको बिचमा चाहिँ 3 घर उल्टो छ। त्यसपछि धागा पछाडि लगेर फेरि यसै गरी घर घटाउने। अब यो 3 घर भइसक्यो। 3 घर चाहिँ एकैचोटि एक घर हुन पुग्छ अहिले। अब यसै गरी तपाईले यो लाइन बुनेर पुरा गर्नुहोस् अनि अर्को लाइन फेरि सरासर उल्टो बुन्नुहोस्। म चाहिँ यो लाइन बुनेर पुरा गरेर अर्को लाइन सरासर उल्टो बुन्छु। अब फेरि पनि सेम त्यही तरिका, धागा पछाडि नै हुन्छ, 1 2 अनि 3। जब यो एक घरको लाइन आउँदैन तबसम्म तपाईले सुल्टो जति घर बढ्छ त्यति घरलाई सुल्टो सुल्टो बुन्ने, त्यसपछि धागा अगाडि लिएर एक घर यहीमा सुल्टो बुन्ने। अब यो घर जाली बनेर बढ्छ, त्यसपछि धागा अगाडि ल्याउने अनि फेरि सुल्टो बुन्ने अनि फेरि यहाँनिर बढ्छ। अब यो बुट्टा चाहिँ आधा कम्प्लिट भयो, जस्तो कि 1 2 3 4 5 6 7 8 9, 9 घर बन्यो, आधा कम्प्लिट भयो। अब 1 2 3, 3 घर उल्टो बुन्ने, त्यसपछि धागा पछाडि लगेर 1 2 3, 3 घरलाई एकैचोटि एक घर बनाउने।
तपाईहरुले के बुझ्नु होला भन्दाखेरि यहाँनिर घर जति घर घट्छ त्यति घर यो बुट्टामा बढेको हुन्छ। त्यसैले अब फेरि पनि बीचमा उल्टो नै धागा पछाडि लग्ने अनि 1 2 3, 3 घर सुल्टो, धागा अगाडि एक घर अनि फेरि धागा अगाडि अनि 1 2 3, त्यसपछि फेरि 3 घर उल्टो अनि 1 2 3, 3 घरलाई यसरी बन्द गर्ने। त्यसपछि धागा अगाडि लिएर 1 2 3 घरलाई उल्टो, धागा पछाडि 1 2 3 घर सुल्टो, धागा अगाडि 1, धागा अगाडि अनि 1 2 3, त्यसपछि धागा अगाडि लिएर एक घर उल्टो। अब उल्टोपट्टि चाहिँ सरासर फेरि सबै घर उल्टो। अब यसरी सबै घरहरू बुनेर सकिसकेपछि अब चाहिँ यहाँनिर यो जुन 9 घर बनेको छ यसलाई घटाउने र जुन यो एक घर बनेको छ यसलाई बढाउँदै लैजाने। तरिका सेम अगाडि बुने जस्तै हो। अब एक घर ठुट्ने अनि 1 2, 2 घरलाई सँगै एक घर बनाउने। अब यहाँनिर यो बुट्टामा घर नबढाउने, घर घटाउने। 1 2 3 4 5 6 अनि 1 2 7। त्यसपछि धागा अगाडि 3 घर उल्टो छ, यो चाहिँ जतिखेर पनि उल्टो नै। त्यसपछि यो जुन अगाडि 9 घर थियो यो घटेर एक घर भएको छ, यसैमा घर बढाउने। अब धागा अगाडि नै हुन्छ, सुल्टो बुन्ने अनि धागा पछाडि नै हुन्छ। यसरी बुनिसकेपछि एक घर यो जाली भएर बढ्छ। यी एक घर, दुई घर, 3 घर उल्टो बुन्यो, धागा पछाडि यो घरलाई ठुटेर यतातिर ल्याउने अनि फेरि 1 2 3 4 5 6 1 2 गरेर 7, 9 घर थियो यहाँनिर, यहाँनिर दुई घरलाई एक घर, यहाँनिर दुई घरलाई एक घर गराएर अहिले यहाँनिर 7 घर बच्यो। त्यसपछि धागा अगाडि ल्याउने 1 2 3, 3 घर उल्टो, धागा अगाडि नै हुन्छ। यो घर घटेर एक घर बनेको छ, यसैमा यसरी बुन्ने। त्यसपछि धागा पछाडि नै हुन्छ, यसरी उल्टो बुन्ने अनि यहाँनिर जाली भएर घर बढ्छ। फेरि 1 2 3 उल्टो, धागा पछाडि। अब यो घरलाई ठुटेर यता लग्ने अनि 1 2 3 4 5 6 1 2 अनि 7। त्यसपछि धागा अगाडि लिएर यो एक घर चाहिँ छेउको घर हो, त्यसैले यसलाई उल्टो नै बुन्ने। अब यो पट्टि चाहिँ बुट्टा घटाउँदा पनि बुट्टा बढाउँदा पनि यसै गरी सरासर उल्टै बुन्ने। यसमा चाहिँ यसरी सरासर सबै घर उल्टै उल्टो बुनेर लैजाने। टोटल 35 घरको हो, त्यसैले यहाँनिर बुट्टा कम्प्लिट भइसकेपछि या प्रत्येक लाइनमा चाहिँ प्रत्येकचोटि गर्ने बेला पनि 35 घर नै हुनुपर्छ। यहाँनिर एक ठाउँ घर बढे जस्तो देखिन्छ, एक ठाउँ घर घटे जस्तो देखिन्छ, त्यति बेला घरहरू घटबढ भइरहेको जस्तो मानिन्छ, तर एक ठाउँ घटेको घर चाहिँ एक ठाउँ बढेकोले पुरा गरिहाल्छ। त्यसैले यहाँनिर पुरापुरी घर घट्ने घर बढ्ने हुँदैन। 35 घरतिर लगाएको बॉर्डर 35 घर नै हुनेछ यहाँनिर। अब फेरि सेम बुनाइ, यो बुट्टामा घटाउने, यो बुट्टामा बढाउने। अब यसै गरी एक घर ठुट्ने, धागा पछाडि नै हुन्छ। यो एक घरलाई यसरी लिएर दुई घरलाई एक घर, 1 2 3 4 अनि 1 2 गरेर 5। यहाँनिर प्रत्येकचोटि घट्दैछ। अब यो एक घर हुन्छ, यहाँनिर यो जुन यो लाइनको बुट्टा चाहिँ यहाँनिर 9 घर बन्न आउँछ। त्यतिन्जेल अब कहाँनिर बढाउने कहाँनिर घटाउने तपाईहरुलाई एक लाइन बुनिसकेपछि आइडिया आइहाल्छ। म चाहिँ पुरापुरी यो घर घटेर एक घर र यो घर बढेर 9 घर भइसकेपछि फेरि तपाईहरुलाई यहाँनिर क्लियर गरिदिनेछु। अब एक घर सुल्टो बुन्ने, धागा अगाडि ल्याउने, अब यही बीच घरमा यसरी घर बढाउँदै लैजाने। अब धागा अगाडि ल्याउने, यहाँनिर सुल्टो घर भइसक्यो, त्यसैले सुल्टो बुन्ने। यो छेउमा जति पनि सुल्टो घर छ यसलाई सरासर सुल्टो बुन्ने, तर जुन यो बीचको घर आउँछ यसमा चाहिँ यहाँनिर पनि बढाउने, यहाँनिर पनि बढाउने। त्यसपछि धागा अगाडि लिएर फेरि 3 घर उल्टो छ, उल्टै बुन्ने। अब यसै गरी मैले यो बुट्टा कम्प्लिट भएको देखाउने छु। र यो बुट्टामा चाहिँ एक ठाउँको बुट्टा कम्प्लिट हुन्छ र एक ठाउँको बुट्टा चाहिँ आधा रेडी भइसकेको हुन्छ, अनि फेरि एक ठाउँको बुट्टा कम्प्लिट हुन्छ अनि आधा फेरि अर्को ठाउँको बनिसकेको हुन्छ। यसै गरी अब तपाईले यो पिपल पातको छुट्टै डिजाइनको बुट्टा बुन्न सक्नुहुनेछ। मैले पिपल पाते बुट्टाको डिजाइन पनि राखिसकेको छु योभन्दा अगाडि, तर त्यसमा बुनाइ फरक छ, बुट्टा राख्ने स्थान फरक छ, बुन्ने तरिका त यही हो। तपाईलाई यदि यो बुट्टा मन परेन, यो डिजाइन मन परेन, तपाईलाई अर्को पिपल पाते बुट्टाको डिजाइन आवश्यक छ भने मैले आई बटनमा छोडिदिएको हुन्छु भिडियोको लिङ्क, त्यहाँनिर क्लिक गरेर हेर्नुहोला। अब यसरी बुन्दै लैजाने, तर यो उल्टोपट्टि चाहिँ सरासर सबै घरलाई उल्टै उल्टो बुन्ने। मैले चाहिँ यसरी पुरा गरिसकेँ, एक लाइनको बुट्टा पुरा भइसक्यो। फेरि अब यो लाइन आधा बनिसकेको छ। अब चाहिँ तपाईहरूले यसरी नै सुरुको लाइन जसरी सुरु गर्नुभयो त्यही बुनाइ रिपिट हुन्छ। अब एक घर ठुट्ने, धागा अगाडि ल्याउने अनि यसरी यही घरमा सुल्टो बुन्ने, धागा पछाडि नै हुन्छ। अब 3 घर उल्टो बुन्ने। अब सुरुको लाइनमा जसरी बुन्नुभयो त्यही बुनाइ रिपिट गर्ने, धागा पछाडि गर्ने। अब यसरी सुल्टो बुन्ने अनि बिचको घरहरू सरासर यसरी सुल्टो बुन्ने, त्यसपछि 1 2 दुई घरलाई सुल्टो। अब प्रत्येकचोटि यो बुट्टामा बढाउने, यो बुट्टामा घटाउने, त्यसै गरी यतातिर पनि बुन्ने, तर यो बिचको उल्टो चाहिँ उल्टो उल्टो बुन्दै जाने र सुल्टोपट्टि यसरी बुन्ने, उल्टोपट्टि चाहिँ प्रत्येक लाइनमा उल्टै उल्टो बुन्ने, यसै गरी पुरा गर्नुहोस्। अब प्रत्येक लाइनको बुनाइ यसरी मैले हेर्न सक्नुहुन्छ, एक दुईवटा लाइन यो पिपल पट्टाको बुट्टा तयार गरेँ र यसमा चाहिँ सुरुको लाइनमा बुट्टा राख्दा अलिकति गाह्रो हुने हो, त्यसपछि एउटा सकिन्छ एउटा आधा बन्छ, त्यतिखेर कन्फ्युज हुने हो। त्यसपछि चाहिँ जब एउटा बुट्टा तयार गर्नुहुन्छ त्यसपछि बुनाइ सेम रिपिट रिपिट हुँदै आउँछ। यसरी नै तपाईहरूले यो पिपल पट्टा डिजाइन यसरी यो डिजाइनबाट पनि यो तरिकाबाट पनि राख्न सक्नुहुन्छ। र तपाईलाई यो पट्टा अलिकति सानो लाग्यो, यो पार्ट अलिकति सानो लाग्यो भने यसमा तपाईले 11 घर, 13 घर जति पनि घर बढाएर राख्नुभयो भने अलि ठुलो पाट हुनसक्छ, तर मलाई लाग्छ यो यति 9 घरको नै थिक पाट, थिक बुट्टा बन्छ भन्ने। र यसरी नै बनाउन सक्नुहुन्छ। मैले भनिसकेँ, बोर्डर बनाउने, त्यसपछि सुरुमा बुट्टा राख्ने अनि यहाँनिर को लाइनसम्म जाने, त्यसपछि फेरि अर्को बुट्टा सुरु गर्ने, अनि जब एउटा बुट्टा कम्प्लिट हुन्छ त्यसपछि तपाईहरुलाई पुरा आइहाल्छ, म विश्वास गर्छु। यसै गरी बनाउनुहोला र तपाईहरुलाई आजको यो भिडियो कस्तो लाग्यो सल्लाह सुझाव दिनुहोला। मेरो नेपाली सिलाइ बुनाइ युट्युब च्यानल तपाईहरुले सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोला भन्दै आजको यो बुट्टा डिजाइन भिडियोबाट छुट्टिन्छु। नमस्ते।